अति भएर चाहिँ अब डक्टरसँग सल्लाह लिएर चाहिँ मैले हिजो बाउलाई चाहिँ राति रक्सी खुवाएँ है। कहिले कहिले निगार धेरै खाइहाल्छ र मात्रै अलिकति समस्या आउँछ, नत्र भने ठिकै छ। आज चाहिँ खोइ बुढीले के के बनाएर खुवाउने अरे, स्याबाले कि मोमो के बनाएर खुवाउने अरे, कसैले बेच्नै मान्दैन हौ बाँस, के भएको भएको पैसै दिन्छु भन्दा पनि मान्दैन यार। अनि यहाँ आज हाम्रो आन्टीको छोरी आउनु भएको छ अनि कोसेली खानलाई बोलाउँदै हुनुहुन्छ। तर कोसेली भनेको चाहिँ अब त्यस्तै हो क्या, तिन पाने मात्रै कोसेली दिन्छ खालि।
अनि अचार रेडी भइसकेको छ।
मोमोको अचार दामी छ त यार।
हल्का मिठो छ।
Hello guys, welcome back to my another new vlog. सबैजनालाई नमस्ते, सेवारो अनि ढोकदिया है त। आज चाहिँ यस्तो मजाले बोलिरहेको छु, यस्तो जोस आइरहेको छ, आज जिउमा यस्तो तागत आइरहेको छ। किन भन्दाखेरि साथीहरू आज राति चाहिँ मजाले सुत्न पाइयो। किन भन्दाखेरि अब हुन्छ नि, म चाहिँ बाउलाई स्याहार्दा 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 थाकिसकेको थिएँ, काहीँ नभएर अति भएर चाहिँ अब डक्टरसँग सल्लाह लिएर चाहिँ मैले हिजो बाउलाई चाहिँ राति रक्सी खुवाएँ है। अब खुवाउनु पर्ने अवस्थै आयो, किन भन्दाखेरि रक्सी नखुवाइन्जेलसम्म चाहिँ मलाई दुःख दियो क्या। 2 दिनसम्म मैले सुत्न सकिनँ, सुत्न पाइनँ। त्यो नसुतेको कारणले आफै बिरामी होला हुनु आँटिसकेको थिएँ। सो अनि त्यही भएर अनि हिजो चाहिँ अब डक्टरलाई सल्लाह लिएर, अब डक्टरले स्लिपिङ ट्याब्लेट दिएको थियो, त्यो स्लिपिङ ट्याब्लेट दुई दुईवटा ट्याब्लेट एकैचोटि खुवाउँदा पनि नसुत्ने भनिसकेपछि कस्तो साह्रो चाहिँ जब्बर भइसकेको रहेछ त। अनि त्यस पछाडि हिजो चाहिँ अति भएर मैले अनि डक्टरलाई भनेर रक्सी डक्टरकै सल्लाहबाट रक्सी खुवाइदिएँ 30 रुपियाँको। हिजो रक्सी खुवाएर बेलुका रक्सी खुवाइसकेपछि चाहिँ बेलुका यति आनन्दले सुत्नुभयो है। अनि आज मजाले काम गरिराख्नु भएको छ, बिहानै उठेर सुँगुरको खोर सफा गर्नुभयो र हामीलाई पनि आज आनन्द छ। हिजो मजाले सुत्न पाइयो, मतलब आज राति मजाले सुत्न पाइयो। अनि आज राम्ररी कुरा पनि गरिराख्नु भएको छ, आज चिनी पनि राख्नु भएको छ। नत्र भने हिजो त अस्तिको दिन त हामीलाई चिन्दैन थियो, हामीलाई को हो को, कहिले के को सोच्ने कहिले को सोच्ने होइन, अनि त्यस्तै भएको थियो। अब आज चाहिँ अब राम्ररी कुरोहरू काम कुरोहरू गरिराख्नु भएको छ भनौँ न आज। अनि अघि बिहान पनि मैले एक गिलास दिएँ, अब एकैचोटि दिउँसो एक गिलास दिन्छु अनि बेलुका एक गिलास। अब एकदम लिमिटले गर्दै गर्दै थोर थोरै थोर थोरै थोर थोरै गर्दै गर्दै बिस्तारै अब बाउ आफैले पनि छोड्छु भनेको छ होइन, छोड्दै पनि जाने बिस्तारै बिस्तारै। किन भन्दाखेरि अब त्यो प्रेसर मात्रै होइन नि त, उहाँको चाहिँ अब पिसाबमा इन्फेक्सन, त्यहाँबाट अनि मृगौलामा अलिकति समस्या, त्यहाँबाट अनि अर्को के पो भन्थ्यो जेन्डिस, जेन्डिस पनि छ।
जेन्डिस।
अनि छ भन्ला अब थोर थोरै थोर थोरै छ, तर बिस्तारै बिस्तारै गर्दै गर्दै त्यो पनि निको हुन्छ। तर मुख बारेन भने चाहिँ साह्रो पार्छ त्यसैले पनि। सो त्यही भएर अनि अब खुवाउनै पर्ने अवस्था आएर हिजो चाहिँ रक्सी खुवाउनै पर्यो साथीहरू। र मैले मेरो आफ्नै विचारले पनि खुवाएको होइन, मैले डक्टरलाई सल्लाह लिएरै अब के गरौँ त, तपाईँले दिएको दबाईले पनि भएन, त्यो दबाई खाँदा त झन् साह्रो बौलाएर हिँड्छ, उल्टो उल्टो कुरा गर्छ, के गरौँ त भन्दाखेरि अब के गर्ने त, अब खुवाउने त भनेर भन्यो। अनि थाम्नु सक्दिनँ म त, 2 दिन भइसक्यो सुत्नु नपाएको भनेर भने मैले डक्टर साहबलाई। अनि त्यसो भए लु खुवाइदिनु भनेर अनि बेलुका 30 रुपियाँको किनेर खुवाइदिएदेखि चाहिँ यति मजाले सुतिराख्नु भएको छ अहिले, राम्रै एकदम राम्रै कुरा गरिराख्नु भएको छ, राम्ररी नै। अहिले अलिअलि जिउ चाहिँ कामिरहेको छ, किन भन्दाखेरि अझै पनि रक्सीको डोज पुगेको छैन क्या। सो त्यही भएर चाहिँ अलिअलि कामिराख्नु भएको छ, तर पनि जे होस् कुरा चाहिँ राम्ररी गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ। बिहानै उठेर सुँगुरको लादी सादी पनि सरसफाइ भयो, सुँगुरको खोर पनि। अब यहाँनिर के के काम गर्दै हुनुहुन्छ, अहिले राम्रै हुनुहुन्छ भन्नुपर्छ साथीहरू। अनि अब हेरौँ आजको भ्लग कस्तो हुन्छ साथीहरू। अब डेली भ्लग गरिराखेको छु र कहिलेसम्म गर्न सक्छु हेरौँ होइन, कन्टेन्ट पाइन्जेलसम्म अब गर्नै पर्यो। अब 2-4 दिन त बाउकै बारेमा भिडियो बनाएँ, अब बाउलाई नै कन्टेन्ट बनाएँ भनेर चाहिँ नसोच्नु होला नि तपाईँहरूले फेरि। अब हेरौँ भोलि अब कतै मल बोक्नु जानुपर्ने छ भनेर भन्दै हुनुहुन्थ्यो ठुलो मम्मीले। भोलि दिउँसोभरि मेरो काम भनेको के भन्छ, भेन चलाउने होला। भेन मतलब अब गाडी होइन नि फेरि, ठेला क्या, ठेला चलाउने काम छ भोलि मेरो, त्यो पनि भ्लग आउँछ। अब त केही पनि नछोड्ने हो। अनि यहाँ मेरो बुढीले यसरी कोइला भेला पार्छ कि, अब कोइला चाहिँ के गर्ने भन्दाखेरि अब यहाँ कोइले चुला किन्नु पर्ने छ, तर किन्नुभन्दा पनि पहिले हामीले चाहिँ के जुगाड लायौँ भने एउटा खाली टिन किनेर ल्याउने, अनि त्यही खाली टिनलाई नै बनाउने आफैले दुलो सुलो बनाएर। त्यही भएर बुढीले यहाँनिर कोइलाहरू रक्सी पार्दाखेरि, जाँड पकाउँदा, सुँगुरलाई चारो उसिन्दाखेरि त्यो कोइलाहरू हुन्छ नि, निकालेर यसरी सुकाएर राख्ने गरेको छ। सो जतैबाट पनि सेभिङ गर्नु पऱ्यो नि त, अनि सेभिङ गर्न चाहिँ मेरो बुढी अलिकति एक्सपर्ट छ क्या। सो त्यसमा चाहिँ खुसी लाग्छ। कहिले कहिले निगार धेरै खाइहाल्छ र मात्रै अलिकति समस्या आउँछ, नत्र भने ठिकै छ, ठिकै छ, राम्रै छ भन्नुपर्छ।
अनि आफूले बनाएको खानु परेन त,
पर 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 हजुर, जातले पनि पाएको, हातले खाएको।
जातले पनि पाएको।
अब भगवान्ले जे होस् निरोगी बनाइदिएको छ तिमीलाई त, अब रोगी छैनौ, निरोगी छौ, जति खायो भने पचाइहाल्छौ, तर कहिले कहिले नानीहरूको पनि थाहा पाउँदैनौ, त्यही भएर मलाई रिस उठिहाल्छ फेरि। सो अवस्था यस्तै छ साथीहरू। अब हेरौँ बाँकी भ्लगहरू कस्तो हुन्छ के हुन्छ। म बोल्नु थालेपछि 12-13 मिनट त म कन्टिन्यू एकैचोटि बोलेँ भने एक ट्याकमै एउटा भ्लग निकालिदिन्छु, तर टेक लिनुपर्छ साथीहरू है त, हेर्दै गर्नु होला। ल त साथीहरू, अब खानासाना खाएर बाउलाई दबाई सबाई दिएर अब बाउ र छोरो चाहिँ कहाँ लागिँदैछ भन्दाखेरि यहाँ मासतिर दाइकोमा गइँदैछ। किन भन्दाखेरि आज चाहिँ खोइ बुढीले के के बनाएर खुवाउने अरे, स्याबाले कि मोमो के बनाएर खुवाउने अरे, सायद दुइटै पो होला त, स्याबाले पनि मोमो पनि बनाएर खुवाउने अरे। अनि त्यसैको लागि मैदा लिन जाँदैछौँ साथसाथै, अनि एक घाना बाँस पनि मागेर लिएर आउनुपर्नेछ। मागेर मतलब अब किन्नु माग्नुपर्नेछ डोको बुन्नलाई। दाउरा जानु अब रहर लागिरहेछ, घरमा बसिन्जेल त दाउरा जानु पर्यो। सबै गाउँको मान्छेहरू भात खाने बित्तिकै दाउरामा जान्छन्, बिहानै उठ्ने बित्तिकै दाउरामा जान्छन्, हाम्रो पनि दाउरा सकिनु लागेको छ। सो त्यही भएर अस्ति पनि गएको थिएँ, झन्डै मरियो मुढा बोक्दाखेरि, अब चाहिँ काबु भइयो, त्यसरी मुढा चाहिँ बोकिँदैन। अब चाहिँ सानो सानो झिटाझिटीहरू हाँगाहुगीहरू काटकुट गरेर डोकोमा हालेर ल्याउने हो, त्यही भएर डोको बुन्नु पर्यो। अस्ति बुनेको थियो बाउले, अस्ति बेची खाएछ डोको। अब त्यहाँ एक घाना बाँस ल्याउँदै अनि मैदा लिँदै हामी उकालो लाग्दैछौँ साथीहरू। हेरौँ है त के के छ, कस्तो कस्तो आउँछ भ्लगहरू। अनि त्यस्तै छ, गाह्रो छ। के गर्दै हो हाम्रो हजुर? के को तगारी हौ? ए
कोइला चुल्हा राख्न आँटेको।
हाम्रो प्रेम दाई पनि बिरामी हुनुहुन्छ अहिले, ठिक भएर आइसक्नुभयो। हाम्रो बाउ पनि बिरामी, सबै बिरामी छन् यो गाउँमा। के भन्ने समस्या पो भयो त हौ। यता यहाँ हाम्रो आन्टी पनि हुनुहुन्छ, यहीँ आन्टी एउटा दुईवटा तिनवटा, यहीँ तिन घरमा तिनजना बिरामी हुनुहुन्छ। ल आउनु आउनु जाउँ। ल साथीहरू, मैदा चाहिँ हामीले किनिसक्यौँ होइन। अब यहाँ बाँस मिलाउँ भनेको बाँसै पाउँदैन, कसैले बेच्नै मान्दैन हौ बाँस, के भएको भएको पैसै दिन्छु भन्दा पनि मान्दैन यार। के छ भाइ खबर? यहाँ आऊ, यहाँ आउनु। खोइ मम्मी कहाँ जानुभयो? कहाँ?
पारीतिर
अनि के छ अनि यो एउटा बाँस चाहिएको थियो, बेच्छ कि बेच्दैन हौ?
खोइ उताको त बास त उयसको ठुलो भाइहरूको,
अनि त्यो ठुलो बुवाहरू कहाँ छ र नि?
ठुलो भाइहरूले त दिनुहुन्न होला हौ त्यो त।
ठुलो बुवाहरूकै एकजना चाहिएको, म पैसा दिइहाल्छु त नि।
यता हाम्रो उयो छ ठुलो भाइहरूको अब मिल्दैन नि त हामीले दिनु त, यताको मात्र हामी मार्छ नि यार।
ए छिनाएर लाँदा कसले के भन्छ अनि? हेर्नु त, हेरचाह गर्नु त तिमीलाई नै दिएको होइन त, तिमीहरूलाई नै।
छैन नि त्यो आफै आउँछ, आफै आउँछ उनीहरूको दोकान के
हँ त्यही त, अनि एक गाना मात्रै चाहिएको थियो क्या यार, सुँगुर पुरा हो भागेर हैरान बनाएको छ हौ।
एक घन्टा घन्टा यहाँ सामानहरूको पनि थियो होला हौ।
को हो सामानहरू?
ए हो
त्यहाँ जाने एकछिन बुझ्नलाई? लु हिँड्नु त्यसो भए। कहीँ पाउँदैन हौ साथीहरू, बाँसै पाएन हौ, गिद्दी भयो यार। साथीहरू अब बाँस चाहिँ अहिले पाइएन होइन, फर्की पनि हालेको, मैदा पुऱ्याइदिनु पर्ने छ घरमा छिट्टै। अनि यहाँ आज हाम्रो आन्टीको छोरी आउनु भएको छ, अनि कोसेली खानलाई बोलाउँदै हुनुहुन्छ। तर कोसेली भनेको चाहिँ अब त्यस्तै हो क्या, तिन पाने मात्रै कोसेली दिन्छ खालि। तिन पाने चाहिँ कसले खान्छ बिहान बिहानै यहाँ? ए बिहान बिहानै अरे दिउँसै, दसैँ माझमा कसले खान्छ सानोतिनो? बाउले पनि खाँदैन, अब टाइम टेबल छ बाउले, बाउको पनि टाइम टेबल छ अनि हाम्रो पनि टाइम टेबल छ, अनि कहाँ खानु दिउँसो हुन्छ। अब हेरौँ साथीहरू, यो म तल घरमा पुऱ्याइराख्छु यो मैदा होइन, अनि त्यहाँबाट बाउ र म फेरि यता जान्छौँ। अब इमान्दारले हुँदैन रहेछ क्या, इमान्दारले भएन, माग्दाखेरि पैसा दिन्छु भन्दा नि किन्नु माग्दा पनि दिएन होइन बाँस, अब चोर्नै पर्ने भयो क्या, अब चोरेरै लिएर आउँछ अरे बाउले। बाउ फेरि चोर्नुमा एक्सपर्ट छ नि त, पहिलेदेखि नै चोरेरै मात्रै ल्याउँथ्यो, आज इमान्दार तरिकाले किन्नु खोजेको कसैले पनि दिएन। अब के भन्ने। आन्टीको घर आज कति दिन पछाडि आउँदैछु आन्टी। खोइ अङ्कल? अङ्कल तल हाम्रोमा होला, मैले आउनु है उतारिसक्यो भनेको थिएँ नि त। अङ्कल, ओ अङ्कल, ओ बुढी, बुढी,
तल तल।
ओइ आऊ है, यसो कोसेली खान आऊ। उ तल छ मेरो घर, तलतिर मासतिर अब यस्तै हो छिमेकीतिर। अब अङ्कल चाहिँ तल हुनुहुन्छ, यहाँ हामी कोसेली खानु यता आइयो, अङ्कल उतारेर खानु उता जानुभयो।
छिमेकीमा त्यही त अनि।
यस्तो छ गाउँमा अब खै के भन्ने, तर त्यस्तो नमान्नु है साथीहरू, त्यस्तो नमान्नु। अब अलिअलि कहिलेकाहीँ हुन्छ, बाउलाई मैले कन्ट्रोल पनि गरिरहेको छु, म आफै पनि कन्ट्रोल गर्छु, तर यसो कहिले कहिले मजाक गर्छु क्या, मजाक गर्ने बानीले मान्छेले राम्रो मान्दैन भन्छ, तर के गर्नु गरिहालिन्छ। सो एनिवे अब यहाँबाट हेरौँ, मैदा पुऱ्याइराख्छु, मैदा होइन मैदा पुऱ्याइराख्छु, त्यस पछाडि अनि बाउ र म यसो बाँस खोज्नु जान्छौँ, अनि उठाएरै लिएर आउनुपर्ने अवस्था देखेँ मैले। ओके साथीहरू, हामीले चाहिँ फाइनली देख्न सक्नुहुन्छ, यहाँनिर देखिएको छ कि छैन, बाँस पनि लिएर आइसक्यौँ। यो चाहिँ हामीलाई झन्डै किन्नु चाहिँ परेन, उहाँपट्टितिर आफन्त पर्नुहुन्छ, त्यहाँनिर गइयो अनि त्यहाँ गएर मागेको, खासमा चाहिँ किन्नै मागेको, अब यसो गर्नु न, तपाईँहरू पनि एउटा काटेर लानु अनि हामीलाई पनि एउटा काटिदिनु न, मलाई पनि चाहिरहेको छ भनेर भन्नुभयो। सो त्यही भएर उहाँहरूलाई पनि एउटा काटेर हामीले पनि एउटा काटेर लिएर आयौँ चोया आउने खालको। अब बुवाले भरैदेखि नत्र भोलिदेखि कति बेला हुन्छ चोया सोया काटेर त्यहाँबाट डोको बुन्नु सुरु गर्नुहुन्छ। अब बाँकी भनेको काम सकिगयो। अब हेरौँ यहाँ बुढीले के के बनाउँदैछ, स्याबाले के केहरू बनाउँदैछ अरे, के के बनाउँदैछ त्यो पनि मलाई थाहा छैन। अब हेरौँ है, जे बनाए पनि जस्तो भए पनि हामी बनाएर देखाउँछौँ र खाएर देखाउँछौँ है त साथीहरू। ओके, मेरो बुढी के के बनाउँदैछ चट्ट लाएर हाम्रो दर्शकबिनहरूलाई देखाइदेऊ त लु, के के गर्दैछ हो यो। अनि
यो चाहिँ स्याहालेको लागि हैन, धनियाँ हालेर मसलाहरू हाल्नै बाँकी छ।
हजुर हजुर, यो न्युट्रला पिसेको यसमा मिसाउने।
अनि मोमोको लागि चाहिँ यो न्युट्रला अनि यो यसमा मिसाउने यो अनि अचार रेडी भइसकेको छ।
ए लडेको छ। मोमोको अचार दामी छ त यार, लडेको छ।
हल्का मिठो छैन, सब थोक रेडी भइसक्यो, पिठो मात्रै मुस्नु बाँकी छ। अब
अब पिठो के म मुसौँ त?
तपाईँ त मुस्नु भनेर पर्खिरहेको छु त।
लडेको छ। त्यसो भए अब साथीहरू हामी यो सबै परिकारहरू बनाएर खाने हो आज चाहिँ होइन, हेर्दै गर्नु होला है त। साथीहरू समस्या आयो, समस्या के समस्या आयो भन्दाखेरि यो बुढीले यता यहाँनिर देख्दै हुनुहुन्छ नि, जाँड मल्दैछ बुढीले होइन। अनि अब कहिले बनाउनु कहिले खानु ढिलो भइसक्यो, त्यही माथि मैदा मैले मुसेको हतार हतार मुसेको गिलो मुसेको छु क्या, त्यही भएर एकछिन टाइट हुनलाई राखेको छ। सो अनि के भन्नु अब ढिलो भइसक्यो होइन, भिडियो सिडियोहरू पब्लिक गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, एडिटहरू गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ जुन दिन बनाउँछु त्यही दिन हो नि त मैले पब्लिक गर्ने, जुन दिन बनायो त्यहीँनिर हुन्छ नि इन्स्टेन्ट एडिट गऱ्यो अनि इन्स्टेन्ट पब्लिक हानिदियो क्या, त्यस्तो टाइपले हो नि त मैले चाहिँ गर्ने। सो अनि निकै गाह्रो छ अब डेली भ्लग बनाउनलाई पनि, कहाँ अनि एक दिन आरामले गरेर हुँदै हुँदैन। डेली भ्लग भनेको जसरी बनायो तुरुन्तै एडिट गऱ्यो तुरुन्तै हालिहाल्यो, त्यसरी मात्रै सम्भव हुन्छ, नत्र भने एकै दिनमा दुईवटा भिडियो बनाएर राख्नुपर्ने हुन्छ अगाडि नै। सो डेली भ्लग च्यालेन्ज गर्नुभन्दा पहिले नै दुई दिन पब्लिक गर्ने भिडियो अलरेडी दुईवटा भिडियो बनाएर स्टकमा राखेर त्यहाँबाट चाहिँ थाल्दा हुन्छ डेली गर्नलाई। अब मसँग त्यस्तो थिएन, म त जसरी बनाउँदैछु सिधा जहिले बनाउँदैछु त्यहीले म एडिट गरेर तुरुन्तै म पब्लिक गरिहाल्ने हो। सो त्यही भएर अब यो मोमोहरू बनाउँदा अनि स्याबाले बनाउँदा पाक्दा खाँदा ओर्दा त मैले मेरो भिडियो अपलोड गर्ने टाइम पनि नागेर पनि माथि पुग्ने भयो साथीहरू। सो त्यही भएर चाहिँ यो भ्लग चाहिँ म यहीँनिर इन्ड गर्दैछु। तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूलाई मैले जहिले देखाइ पनि राखेको, हामी मोमो प्रायः जसो बनाएर खाइराखेको हुन्छौँ महिनामा दुई तिनचोटि त होइन। सो आज पनि अनि मोमो बनाएर खाने भनेर प्लान थियो, अब तपाईँहरूलाई देखाउन नसक्ने भयो मैले। सो नरिसाउनु होला साथीहरू, कुनै दिन अरू दिन अब मोमो नै बनाएर खाएको भ्लग पनि आउला होइन। सो आज यो भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। Thanks for watching, bye bye.